दोस्रो सत्र रहेको छ, राष्ट्रिय अर्थतन्त्रमा विद्युतीय गाडीको योगदान के रहेको छ त भनेर। हामीले सडकमा इभी गुडेको त देखिरहेका छौँ, त्यो सडकमा गुडेको इभीले हाम्रो नेपालको राष्ट्रिय अर्थतन्त्रमा कस्तो योगदान पुर्याएको छ, कतिसम्मको योगदान पुर्याउन सक्छ भन्ने जस्ता विषयहरूमा अब छलफल हुन गइरहेको छ। म यस कार्यक्रमका हाम्रा सहजकर्ता सुदीप श्रेष्ठज्यूलाई मञ्चमा निम्त्याउँदछु। उहाँ सेतोपाटी.com का सम्पादक हुनुहुन्छ। उहाँ माइक्रोफोन लगाउँदै तयार अवस्थामा हुँदै हुनुहुन्छ। म हाम्रा वक्ताहरूलाई यही समयको सदुपयोग गर्दै वक्ताहरूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। जोरदार तालीले सुदीप श्रेष्ठज्यूलाई मञ्चमा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै यस दोस्रो सत्रका प्यानलिस्ट पूर्व अर्थ सचिव रामेश्वर खनालज्यूलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनुको लागि यहाँहरू सम्पूर्ण माझ म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसैगरी दिगो क्लिन एनर्जीका अध्यक्ष राजन रायमाझीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसैगरी वातावरणविद भूषण तुलाधरज्यूलाई पनि दिल खोलेर ताली बजाई आसन ग्रहण गरिदिनुहुनका लागि म यहाँ हार्दिक अनुरोध पनि गर्दछु। यो दोस्रो सत्रमा छलफलका विषयहरू ब्रड पनि रहेका छन्। नेपालभर विद्युतीय गाडीको लागि आवश्यक पूर्वाधारहरू के कस्ता रहेका छन्, यसले इकोनोमीमा कस्तो इफेक्ट पारिरहेको छ भन्ने जस्ता विषयमा कुराकानी गर्नका लागि हाम्रा प्यानलिस्टहरू, वक्ताहरू तम तयार हुनुहुन्छ भन्ने अपेक्षा मैले गरेको छु। र अब म यस दोस्रो सत्रका सहजकर्ता दिलभूषण दाईपछि अब ड्राइभिङ सिटमा आउँदै हुनुहुन्छ सुदीप श्रेष्ठज्यू, उहाँलाई यो कार्यक्रम सञ्चालन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, गुड आफ्टरनुन एन्ड जोजलोपा। म सुदीप श्रेष्ठ, सेतोपाटीको सम्पादक। यहाँहरूलाई यो इलेक्ट्रिक भेहिकलको इलेक्ट्रिक कार्यक्रममा स्वागत गर्न चाहन्छु दोस्रो सत्रमा। भर्खरै म तपाईँहरूले देख्नुभयो होला, भर्खरै म हाम्रो प्यानलिस्ट सरहरूसँग यसो नजिकबाट यसो खासखुस गर्दै थिएँ। तपाईँले के के गफ गर्न थाल्यो यसले भनेर सोचिरहनु भयो होला। त्यस्तो केही गोप्य गफ त थिएन, यसै म इन्फर्मली उहाँहरूलाई सोध्दै थिएँ, के अरे ढाँट्नु के छ र होइन, सोध्दै थिएँ, सर यहाँको माहौल चाहिँ इन्भाइरोमेन्ट त पुरै इलेक्ट्रिक कार जत्तिकै कुल भइरहेछ नि होइन भनेर सोध्दै थिएँ। उहाँहरूले चाहिँ यसो मुन्टो हल्लाउनु भयो, हो हो भने जस्तो पनि गर्नुभयो। अनि मैले त्यसलाई चाहिँ पोजिटिभली रूपमा नै बुझेँ। त्यो मुस्कान चाहिँ मलाई, उहाँहरूको त्यो मुस्कान चाहिँ मलाई मुनासिबै लाग्यो यो माहौल देख्दा। खैर, तपाईँहरूलाई पनि त्यहाँ बसेर यो सेतोपाटी इलेक्ट्रिक का भेहिकल कन्क्लेभ चाहिँ को यो एटमोस्फियर, यो यहाँको जुन यो कुलनेस छ, यो चाहिँ स्मुथ नै लागिरहेको होला, इलेक्ट्रिक कार जस्तै, इलेक्ट्रिक भेहिकल जस्तै स्मुथ लागिरहेको होला, एकअर्काको भेटघाट कुराकानी सुदिङ लागिरहेको होला, कम्फर्टेबल लागिरहेको होला, रिल्याक्सिङ लागिरहेको होला। यही भन्दै म कार्यक्रम अब सुरु गर्न चाहन्छु। हाम्रो यो इलेक्ट्रिक यात्रामा तपाईँहरूलाई लैजान चाहन्छु है त। यहाँ अन्तिम समयमा यो के के जोड दिया भएर यहाँ तारहरू मिलाउन। खैर, म चाहिँ पेसाले पत्रकार होइन, सरहरूलाई थाहै छ, चिना परिचय, कसैसँग नयाँ चिना परिचय, कसैसँग पुरानो चिना परिचय। पेसाले पत्रकार, पत्रकारको दुईटा महत्त्वपूर्ण काम हुन्छ। पहिला त आफ्नै विज्ञापन गर्नु पऱ्यो नि त सर होइन। पत्रकारको दुईटा महत्त्वपूर्ण काम हुन्छ। एउटा काम चाहिँ हामी प्रश्न सोध्छौँ, अत्यधिक प्रश्न सोध्छौँ, हाम्रो हातमै प्रश्नहरू रहिरहेको हुन्छ नि त। अर्को काम चाहिँ कथा भन्छौँ हामी, we love stories होइन, हामी आफूलाई स्टोरी टेलर भन्न पनि रुचाउँछौँ। खैर, प्रश्न त म सोधौँला, सरहरूलाई प्रश्न त म सोधिहाल्छु, मैले प्रश्न नसोधे त फेरि कार्यक्रम कसरी अगाडि बढ्छ र होइन, प्रश्न त म पक्कै सोध्छु। त्योभन्दा अगाडि चाहिँ म एउटा कथा भन्न चाहन्छु। बाई डिफल्ट कथा चाहिँ आउँछ नि, झेल्नु होला अलिकति होइन, बाई डिफल्ट त्यो प्रोफेसनको बाई डिफल्ट कथा चाहिँ आइरहँदो रहेछ कि बिना कथा कसरी विषयवस्तुमा जाने भन्ने अलमल हुँदो रहेछ। खैर, तपाईँलाई पनि इन्ट्रेस्टिङ लाग्छ होला। यो कथा चाहिँ मेरो छोरीको कथा हो। मेरो छोरी आर्या श्रेष्ठ अहिले 18 वर्ष पुगी, ब्याचलरको तयारी गर्दैछ। उसको जन्म सर, उसको जन्म 2062 साल चैत 24 गते भएको थियो। 2062 साल चैत 24 गते। तपाईँहरूलाई डेट याद होला, हाम्रो आधुनिक कालको एउटा ऐतिहासिक घडी हो त्यो दिन।
जुन दिन दोस्रो जनआन्दोलन 2062-63 को दोस्रो जनआन्दोलन चाहिँ सुरु भयो वा भनौँ उत्कर्षमा पुग्यो र त्यही जनआन्दोलनले मुलुकलाई गणतन्त्रमा लग्यो, सङ्घीयतामा लग्यो, नयाँ युगको थालनी गरायो। मेरो छोरी त्यही नयाँ युगको नयाँ पुस्ता हो। त्यसै भएर मलाई चाहिँ उसको सपना, उसको योजना, उसको प्रश्नहरू चाहिँ यो नयाँ युगको नयाँ पुस्ताको सपना, नयाँ युगको जिज्ञासा र नयाँ युगको सपना जस्तै लाग्छ। उसको एकदम अत्यधिक क्रेज छ। अघि लोकेशजीले भन्नुभयो नि, गाडी चाहिँ हाम्रो के अरे अघिल्लो सेसनमा लोकेशजीले एउटा प्रसङ्गमा भन्नुभएको थियो, गाडी चाहिँ नेपालीहरूको एउटा ठुलो ड्रिम हो भन्नुभएको थियो। साँच्चै हो त्यो ड्रिम चाहिँ पक्कै। मेरो त्यो ड्रिम कति छ मलाई थाहा छैन त्यो चाहिँ, तर मेरो छोरीलाई म हेर्छु, त्यो नयाँ युगको नयाँ पुस्तालाई म हेर्छु, उसको त्यो ड्रिम चाहिँ जबरजस्तै छ। गाडीमा मात्र होइन, इलेक्ट्रिक भेहिकलमा, इभीमा उसको ड्रिम जबरजस्तै छ सर। कस्तो छ भन्दाखेरि तपाईँ अहिले बजारमा, मलाई थाहा हुँदैन खासै, त्यसमा म अपडेटेड रहन्न, समाचार आयो भने म हेर्छु, तर कुन मोडलको कुन कार कतिखेर चेन्ज भइरहेछ म त्यति अपडेटेड रहिरहेको हुन्न। तर मेरो छोरी पर्फेक्ट अपडेटेड हुन्छ है। यो ब्रान्डको यो कम्पनीले नयाँ मोडल लिएर आयो बजारमा, यो छ, यसको अहिले मार्केट बुम भइरहेछ भनेर ऊ पुरै कण्ठ हुन्छ उसलाई। यहाँसम्म कि प्रविधि अहिले बजारमा, अघि प्रविधिको बारेमा चर्चा परिचर्चा भयो, मेरो छोरी यहाँ भइदिएको भए एकदम दङ्ग परेर सुन्थ्यो होला त्यो कुराहरू है। साहिलजीले कति राम्रो कुरा भन्नुभएको थियो। त्यो कुरा चाहिँ मेरो छोरीलाई कण्ठै हुन्छ, कहाँ अपडेट भइरहेछ पुरै उसले फिङ्गर टिप्समै राखिरहेको हुन्छ, मलाई सुनाइरहेको हुन्छ। यति मात्र होइन, अहिले यो उसको मेरो मोबाइल अहिले यहाँ मैले साइलेन्टमा लगेँ है, नभए मेरो यहाँ अहिले के भन्छ वाट्सएप र मेसेन्जरमा चाहिँ उसले पठाएको फोटोहरू टन्नै यहाँ सेभ भएर बसिरहेको छ क्या। बाटोमा हिँड्दाखेरि पनि कहिले गाडीमा देखिन्छ नि त, हामी इभी इलेक्ट्रिक कारहरू देख्यो भने ओहो यो किन्ने यो किन्ने यताउति, मलाई दबाब हुन्छ पुरै, यो किन्नु पऱ्यो बाबा, यो किन्नु पऱ्यो, अब त यो मोडल आइसक्यो भने म थामथुम पार्छु, होइन अर्को मोडल आउला नि त, फेरि नेक्स्ट इयर त अर्को आउला, योभन्दा मोर रिफाइन्ड आउला भनेर म यस्तै थामथुम पारिरहेको हुन्छु। यो क्रेज यतिमै सीमित छैन सर, फेरि उसको एउटा ड्रिम पनि छ। फेरि अघि ड्रिमकै कुरा आयो इलेक्ट्रिक कारसँग जोडिएको। उसको ड्रिम चाहिँ के छ भन्दाखेरि इलेक्ट्रिक कार हाँकेर, आफै हाँकेर पूर्व पश्चिम मेची काली यात्रा गर्ने उसको ड्रिम छ। मलाई सधैँ भनिरहन्छ, बाबा तपाईँले कार किन्ने त यस्तै उस्तै हो, किन्नु होला, अब कुन समयमा किन्नु होला, तर तपाईँभन्दा अगाडि चाहिँ म कार किन्छु, आफ्नै पैसाले म कार किन्छु, इलेक्ट्रिक कार किन्छु, तपाईँलाई साइडको सिटमा राख्छु अनि मेचीदेखि कालीसम्म ड्राइभ गराउँछु। उसलाई थाहा छ मलाई त्यो ड्राइभ गर्न, म पनि इच्छुक छु त्यो यात्रा गर्न भनेर ड्राइभ गराउँछु भन्छ। अनि यति मात्र होइन, त्यो काँकरभिट्टादेखि महेन्द्रनगरसम्म मात्र होइन, मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग लगायतका यो जति पनि नयाँ बाटाघाटाहरू खुलेका छन्, सम्भव भएसम्म म तपाईँलाई इलेक्ट्रिक कारमा घुमाउँछु। सारांशमा भन्दा तपाईँलाई इलेक्ट्रिक कारको साइडको सिटमा राखेर म ड्राइभ गरेर तपाईँलाई म नेपाल देखाउँछु, नेपाल घुमाउँछु भन्छ। मलाई लाग्छ मेरो छोरीको यो सपना चाहिँ नयाँ युगको नयाँ पुस्ताकै सपना हो। खैर यो त मेरो छोरीको सपना भयो। अब तपाईँहरूलाई लागिरह्यो होला कथा खै त, अघि त स्टोरी टेलर भनेर गफ दिएको थियो केटोले होइन, story where is the story भन्ने लाग्ला। म सुनाउँछु स्टोरी चाहिँ। अब स्टोरी चाहिँ के भन्दाखेरि दुई तिन दिन अगाडि म यसै साँझ 8:15, 8:15 बजेतिर घर पुगेको थिएँ। जेनरली म पुग्ने टाइम त्यही नै हो। घर पुगेको थिएँ। मलाई देख्ने बित्तिकै ऊ चाहिँ त्यो दिन पुरै व्यग्र भएर बसिरहेको रहेछ कि सर, फुल मलाई कहिले आउँछ यो बाबा र केही सोधौँला यसलाई भनेर व्यग्र भएर बसिरहेको रहेछ। अनि म चाहिँ पुगेँ। जसै म पुगेँ बुर्लुक्कै आफ्नो कोठाबाट उफ्रेर आयो होइन, उफ्रेर आएर चाहिँ देखायो मलाई, सोध्यो मलाई होइन, बाबा के हो सेतोपाटीले इभी कन्क्लेभ गर्न लागेको हो भनेर सो एक्साइटेड के ऊ त्यो थाहा पाएर, खबर थाहा पाएर इभी कन्क्लेभ गर्न लागेको हो भने। त्यही दिन चाहिँ खास कसरी थाहा पाएछ भन्दाखेरि त्यही दिन चाहिँ सेतोपाटीको होम पेजमा हामीले त्यो विज्ञापन पब्लिस गरेका थियौँ, यो इभी कन्क्लेभ हुन लागेको भनेर उसले हेरेको रहेछ। संयोगले लक्किली त्यही दिन चाहिँ मैले मोबाइलमा त्यो जुन कार्ड छ इभी कन्क्लेभको, जुन तपाईँहरूले पाउनुभयो फिजिकली भर्चुअली पाउनुभयो, त्यो मैले सेभ गरेर राखेको थिएँ त्यो कार्ड चाहिँ। अनि मैले दिएँ मोबाइल, ल हेर यस्तो यही हो कार्यक्रम भनेर दिएँ। उसले टक्क अब जुम गर्न थाल्यो नि त, मोबाइल पुरै जुम गरेर हेर्दै गयो सबै त्यहाँ लिस्टहरू होइन, हाम्रो स्पोन्सरहरू, ब्रान्ड स्पोन्सरहरू सबैको नामहरू हेर्दै हेर्दै गएर तल तल सर्दै गएको छ, म हेरिरहेको छु होइन। उसको आँखा चाहिँ अब मेरो मोबाइलको कार्डको अक्षरहरू चाहिँ पछ्याउँदै थियो उसको आँखा, मेरो आँखा चाहिँ उसको आँखा पछ्याउँदै थियो कि अब कहिले त्यहाँ आउँछ जुन मोमेन्ट उसले अब छ नि त, मैले सरप्राइज दिन लागेको। ठ्याक्कै सेकेन्ड सेसनमा आइपुग्यो। सेकेन्ड सेसनमा आएपछि त ऊ त अब पुरै एक्साइटेड भइहाल्यो, वाउ तपाईँ पनि प्रोग्रामको मोडरेट गर्ने, वाउ भनेर पुरै खुसी भइहाल्यो। अनि मैले पनि गफ दिइहालेँ, तिम्रो बाबा के चान्चुने छ त होइन, चान्चुने ठानेको छौ त तिम्रो बाबालाई भनेर मैले पनि गफ दिइहालेँ। खैर ऊ खुसी भयो, अनि उसले भन्यो, मलाई हक गरेर खुसी भयो, हक गर्यो भन्यो होइन, I am glad होइन Setopati did this program and I am even more glad that you are a part of this भनेर खुसी भयो उसले। अनि भन्यो छोरीले मलाई, बाबा एउटा काम चाहिँ तपाईँले गरिदिनु पर्यो, मेरो इभी इलेक्ट्रिक कारको क्रेज त तपाईँलाई थाहा छँदैछ, म त त्यो कार्यक्रममा आउन भ्याउँदिनँ एउटा कामले, तर तपाईँले एउटा प्रश्न चाहिँ सोधिदिनु पर्यो प्यानलिस्टहरूलाई, जुन जुन प्रोग्राम तपाईँ मोडरेट गर्नुहुन्छ त्यो प्यानलिस्टहरूलाई एउटा प्रश्न चाहिँ मेरो तर्फबाट सोधिदिनु है भनेर भन्यो। अब बाको मन होइन, त्यो छोरीको इच्छा ठुक्राउन त कुनै हालतमा सक्नेवाला छैन नि त बाको मनले चाहिँ। मैले भने हुन्छ भने, के भने उसले अब आफ्नो आफ्नो प्रश्न भन्यो, कथा पनि भयो होइन। म यो सत्रको सुरुवात मेरो होइन मेरो छोरीको त्यही प्रश्नबाट गर्न चाहन्छु, किनकि त्यो चाहिँ 2062 आसपास जन्मेको, त्यसपछि सुरु भएको नयाँ युगको नयाँ पुस्ताको प्रश्न हो भन्ने मलाई लाग्छ। मेरो छोरीको प्रश्न चाहिँ के हो भन्दाखेरि, सर म आजको समयमा वा केही समयपछि इलेक्ट्रिक कार हाँकेर तपाईँलाई साइडमा राखेर नेपाल कहिले घुम्न पाउँछु, निर्धक्कसँग नेपाल कहिले, अघि चार्जिङका कुराहरू अनेक आयो नि, निर्धक्कसँग कहिले घुम्न पाउँछु? मेरो छोरीको सवाल, नयाँ पुस्ताको नयाँ युगको नयाँ पुस्ताको सवाल। यो सर चाहिँ म रामेश्वर सरबाटै सुरु गर्न चाहन्छु, किनकि उहाँको एउटा म भनिदिइहाल्नु, इन्ट्रोडक्सन पनि गराएँ होइन, म पालो पालो गराउँछु। रामेश्वर सरको विशेषता के भन्दाखेरि उहाँलाई पूर्व अर्थ सचिवको रूपमा, पूर्व प्रशासकको रूपमा त हामी चिनिहाल्छौँ। त्योभन्दा पनि ठुलो विशेषता के हो भन्दाखेरि उहाँ पछिल्लो समयको वाइडली ट्राभल्ड मान्छे हुनुहुन्छ। मैले चिनेकोमा, फेरि अरूले फेरि क्लेम गर्न सक्नुहुन्छ, फेरि उहाँभन्दा त म बढी घुमेको छु नि भन्ने पनि होला होइन, तर उहाँ चाहिँ मैले चिनेकोमा वाइडली ट्राभल, पूर्व पश्चिम राजमार्ग त छँदैछ, अघि कुरा उठ्यो, मध्य पहाडी लोकमार्गदेखि लिएर हुलाकी राजमार्गहरू उहाँ पुगिहाल्नुहुन्छ। अस्ति हाम्रो सेतोपाटी कन्भर्सेसनमा डाक्टर युवराज खतिवडासँग उहाँले यसको प्रसङ्गमा जिकर पनि गर्नुभएको थियो थोरै। अर्को विशेषता उहाँको के भन्दाखेरि उहाँ इलेक्ट्रिक कार चढ्नुहुन्छ। यी कतिपय ठाउँमा उहाँ इलेक्ट्रिक कार हाँकेरै पुग्नु भएको छ, भनेपछि उहाँलाई अनुभव पनि छ, देशैभरि नभए पनि केही ठाउँको अनुभव छ। र तेस्रो महत्त्वपूर्ण विशेषता चाहिँ उहाँको आँखा एकदम चलाक छ, विश्लेषण गर्ने क्षमता सार्प छ। भन्नुको मतलब जहाँ इलेक्ट्रिक कार पुग्छ त्यहाँ त उहाँ पुगिहाल्नुभयो, जहाँ पुग्दैन त्यहाँ पनि उहाँ पुगेर त्यहाँको इन्फ्रास्ट्रक्चर के छ, यहाँ म पछि इलेक्ट्रिक कार लिएर आउनु सक्छु कि सक्दैन, त्यो ठाउँमा कति समयमा कति वर्षमा म इलेक्ट्रिक कार हाँक्न सक्छु, त्यो सबै विश्लेषण गरेर बस्नुभएको हुन्छ। उहाँको यो विशेषता, खासियत र उहाँको त्यो कारसँगको अनुभवको आधारमा मेरो पहिलो प्रश्न, नयाँ युगको नयाँ पुस्ताको पहिलो प्रश्न रामेश्वर सरलाई।
हस्, धन्यवाद सुदीपजी। सुदीपजी, तपाईँ त नेपालको मास्टर स्टोरी टेलर हो होइन, कथा भन्न तपाईँ जतिको खपिस कोही पनि छैन। तपाईँको छोरीको र तपाईँको प्रश्न, दुवैको प्रश्नको सटिक उत्तर मैले भन्नुपर्दा अहिलेको अवस्थामा र मेरो विचारमा आगामी एक दशकको अवधिमा नेपालभरि विद्युतीय गाडी लिएर सहज यात्रा गर्न सम्भव होला जस्तो मलाई लाग्दैन। मूलत तिनवटा कारणले। म पनि विद्युतीय गाडी लिएर काठमाडौँको सेरोफेरो भन्नाले काठमाडौँको हिल साइड, पोखरा, खुरकोट यति मात्रै पुग्न सकेको छु।
हजुर,
त्यति पुग्दाखेरि पनि दुई तिनवटा कठिनाइहरू छन्। एउटा कठिनाइ त फास्ट चार्जर चाहिँ मैले लिएको गाडीको फास्ट चार्जर नेपालमा कहीँ पनि छैन। एउटा योभन्दा अगाडिको सेसनमा जुन इनोभेसनको बारेमा कुरा भएको थियो त्यो सेसनमा नउठेको कुरा के हो भने विद्युतीय गाडी विभिन्न स्ट्यान्डर्डमा चार्जिङ हुन्छन्। मैले लिएको गाडीको चार्जिङ स्ट्यान्डर्ड चाहिँ जापानिज हो, चाडेमो।
ओके ओके ओके
चाडेमो चार्जिङ स्ट्यान्डर्डको बारेमा अहिले कसैले पनि कुरा गर्दैन। त्यो कियाले वान टाइम त्यसलाई प्रयोग गर्यो। कोरियन गाडीले पनि जापानिज स्ट्यान्डर्ड चाहिँ प्रयोग गरेका थिए। अहिले संसारभरि सबभन्दा चलेको सिसिएस कम्बो युरोपियन स्ट्यान्डर्ड र चिनियाहरूले चाहिँ GB/T GBT standard चाहिँ फलो गर्छन्। नेपालमा अहिले पछिल्लो कालखण्डमा चाडेमो गाडी चाहिँ कसैले पनि बेच्दैन। गर्दाखेरि मेरो गाडी चाहिँ बाहिर लिएर गयो भने जति पनि चार्जरहरू छन् त्यहाँ मेरो गाडी चार्ज हुन सक्दैन।
फिट हुँदैन। ए ओके ओके
त्यो चार्ज गर्नको निमित्त मैले अलग्गै एडाप्टर किन्न पऱ्यो, ज्यादै महँगो छ, अथवा चार्जिङ स्टेसनले त्यो राखिदिनु पऱ्यो, उहाँहरू राख्नुहुन्न। र यो सुरुवातमा यो स्ट्यान्डर्ड नेपालमा एउटा स्ट्यान्डर्ड कायम गर्न पऱ्यो, अथवा जुनसुकै चार्जिङ कम्पनीले पनि सबैलाई उपलब्ध हुने किसिमको चार्जर राखिदिनु पऱ्यो भन्ने कुरा उठाएको, त्यो यहाँ सुन्न सम्भवतः कोही पनि तयार भएन। किनभने धेरै कुराहरू नेपालमा पोलिसी लेभलमा बुझ्न बुझाउन पनि गाह्रो छ, बुझ्ने मान्छेले पनि यी कुराहरू बुझ्न चाहँदैन, गाडीवालाहरूले जे ल्याउँछन् त्यही वृद्धि हुन्छ भन्ने छ। त्यहाँ चार्जिङको कारणले अब दोस्रो चाहिँ चार्जर त म आफै बोकेर जान पनि सक्थेँ, अघि लोकेशजीले भने जस्तो चार्जर बोकेर गयो, तर कतिपय ठाउँमा किन मेरो चार्जर चाहिँ 15 एम्पियरभन्दा कममा लाग्दैन, अहिले एम्पियरको कुरा पनि भएन, हाम्रो घरैमा पनि 30 एम्पियर छैन, 15 एम्पियर मात्रै छ भने कतिपय घरमा पनि चार्ज गर्न गाह्रो हुन्छ।
हो।
विद्युतीय गाडी किन्ने बित्तिकै घरमा कम्तीमा पनि 30 एम्पियर नभए 60 एम्पियर, अब 60 एम्पियर फेरि घरायसी प्रयोजनलाई दिनको निमित्त प्राधिकरणले गाह्रो पनि मान्छ। त्यही भएर गाउँघरतिर लिएर गयो, मेरै मामा घर लिएर गयो जुन नजिक छ, पोखराबाट म जान पनि सक्थेँ, त्यहाँ गइसकेपछि अब त्यहाँ 5 एम्पियरको मात्रै राखेको छ कि घरमा, अथवा 15 एम्पियरभन्दा कम छ कि भनेर चार्जर बोकेर गएर पनि म त्यहाँ पुग्ने हिम्मत चाहिँ गरेन, किनभने चार्जर छ भन्दैमा जहाँसुकै चार्ज गरेर पनि पाइँदैन हो। पेट्रोल चाहिँ कहीँ पनि पाइँदैन
लोकेशजीले अघि भन्नुभयो जस्तो
भने जस्तो पेट्रोल त के भने नेपालमा पेट्रोल गाडीको उदय हुँदाखेरि अब म त अलि बुढो जेनेरेसनको पर्या हुनाले हाम्रो समयमा जर्किनमा पेट्रोल राखेर पेट्रोल गाडी लिएर हिँड्नु पर्थ्यो, जसरी अहिले चार्जर लिएर हिँड्नुपर्छ।
हो नि।
भनेपछि इभोल्युसनको क्रममा अहिले जर्किनमा पेट्रोल लिएर हिँड्नु पर्दैन। त्यसै गरी इभोल्युसन हुँदै गएपछि आजको 15 वर्षपछि 20 वर्षपछि चार्जरै पनि बोकेर नहिँडिकन मजासँग नेपालभरि जान सकिएला। तर त्यो चार्जरको कारणले नेपालभरि 15 वर्षमा जान सकिन्छ भन्दा भन्दै पनि अरू दुईवटा कारण छन्। एउटा नेपालको रोड कन्डिसन चाहिँ कुन ठाउँमा गएर कहाँनिर खाल्टो परे आउँछ भने हुँदैन होइन।
रोडले गर्दाखेरि
तपाईँ जस्तै पोखरै पुग्दाखेरि पनि बाटोमा कुनै ठाउँमा त्यो खोलै सडकबाट बगिरहेको हुन्छ, यहाँ खुर्कोट पुग्नुभन्दा अगाडि दुई ठाउँमा खोलै सडकबाट बगिरहेको हुन्छ, तपाईँ गइरहेको हुनुहुन्छ, घाम लागिरहेको छ, तर त्यहाँ पुग्ने बेलामा ठ्याक्कै पानी पऱ्यो र खोला उत्पातै पऱ्यो भने विद्युतीय गाडी सहजै त्यहाँबाट पार गराउनलाई जो जानलाई जान्छ, त्यो गाडी निर्माताले त्यो किसिमको सेफ्टी राखेको छ, टेक्निकली त्यो सेफ्टी नभएको होइन, तर सेफ्टी हुँदाहुँदै पनि तपाईँले कुनै किसिमले त्यहाँ पानी छिर्यो होइन, बिजुली के अरे ब्याट्रीमा पानी पऱ्यो भने त तपाईँलाई अप्ठ्यारो हुन्छ होइन।
अरू गाडी जान क्रस गर्ने ठाउँमा पनि ओके ओके
त्यहाँ त्यो एउटा सडकको त कन्डिसन। तेस्रो चाहिँ सडक गतिली भएको ठाउँमा पनि हामी कहाँ यो स्पिड ब्रेकर हम्प जुन बनाउँछ नि, यो काठमाडौँ उपत्यका पनि कतिपय ठाउँमा गाह्रो हुन्छ, कतिपय होटेलमा पनि काठमाडौँमा छिर्नलाई गाह्रो हुन्छ। छिर्नु हो तपाईँ तलपट्टि त्यो क्लियरेन्स कम भएको कारणले पुरै छोइदिन्छ। ब्याट्रीलाई सेफ बनाउनको निमित्त तल एउटा कभर त हुन्छ, तर कतिपय ठाउँमा ढुङ्गै परिदियो भने त त्यो कभर पनि ब्रेक गर्ने सम्भावना हुन्छ, ब्याट्री ड्यामेज हुने डर पाएको हुनाले बाहिरतिर लैजाँदाखेरि हम्पहरू कति छन्, स्पिड ब्रेकर कति छ होइन, तपाईँको बाटो खाल्डाखुल्डी कति छ त्यो हेर्नुपर्ने हुन्छ। त्यही भएर यो आगामी 5-10 वर्षको अवधिमा त नेपालभरि त्यसरी लिएर गएर गाह्रो छ।
गाह्रो छ।
तर मैले तपाईँले अहिले भने जस्तो मध्य पहाडी लोकमार्गको केही सेगमेन्ट, त्यसपछि गएर पूर्व पश्चिम राजमार्गको केही सेगमेन्ट, करिब करिब पुरै सेगमेन्ट भनौँ, त्यहाँ चाहिँ लैजान सकिन्छ। अहिलेको नयाँ गाडी लिनुभएको छ भने त्यो गाडी लिएर चाहिँ जान सकिन्छ।
भन्नुको मतलब सरको अनुभवमा चाहिँ पोखरा सहरी क्षेत्र, काठमाडौँबाट नजिकको सहरी क्षेत्रसम्म जहाँ तपाईँको गाडीको लागि अनुकूल चार्जिङ स्टेसन छ, उपलब्ध छ भने चाहिँ त्यहाँ चाहिँ हामी पुग्न सक्छौँ सहजै तपाईँको अनुभवमा?
यदि क्लियरेन्स राम्रो छ र तपाईँ अलिकति एडभेन्चरस हुनुहुन्छ भने त टाटाको नेक्सन जुन छ त्यो चाहिँ करिब करिब नेपालको सबै ठाउँमा जान सक्छ होला।
सबै ठाउँमा जान सक्छ। ए सरले चलाउ
र त्यसको चार्जर पनि अलिकति, अब त्यो कम्पनीले चार्जर पनि अलिकति एभाइलेबल गराएको हुनाले टाटाको त सम्भावना चाहिँ म देख्छु, मुस्ताङतिर पनि लिएर गइरहेछन् मानिसहरूले।
एक्सेस। ए ओके ओके
तर मेरो गाडी अथवा कोरियन गाडीहरू चाहिँ सक्दैन होला।
ओके। तपाईँको गाडीको कारणले त्यो चाहिँ त्यो एउटा पर्टिकुलर ब्रान्ड भयो, अर्को कुनै नयाँ अथवा कुनै नयाँ खालको इलेक्ट्रिक कार छ भने ऊ जान पनि सक्छ आजकै समयमा पनि, भनौँ न तपाईँको त्यस्तो लाग्छ छ भने जान पनि सक्छ,
क्लियरेन्स कम भएको र त्यसपछि गएर कम्पनीले चार्जर धेरै ठाउँमा दिएको र रेन्ज अलि बढी भएको छ भने त्यो आफ्नो चार्ज गरेर सर्टन ठाउँमा पुगेर फेरि फर्केर आएर त्यहाँ चार्ज त्यो चाहिँ करिब करिब त्यो गर्न सकिन्छ।
गर्न सक्छ।
तर अलिकति एडभेन्चरसै हुनुपर्ने हुन्छ, हिम्मतै गर्नुपर्ने हुन्छ, किनभने त्यो ठाउँमा गएर तपाईँको गाडी केही गरी ब्याट्री पुरै टोटली डिस्चार्ज भयो भने टाविङ गरेर लिएर आएर तपाईँको ठाउँमा पुर्याउनलाई पनि गाह्रो हुन्छ।
Okay okay okay
कतिपय ठाउँमा ट्रकै भेट्टाउन गाह्रो हुन्छ होइन। म हिँड्दा हिँड्दै पेट्रोल गाडीमै लिएर हिँड्दाखेरि दुर्गम जिल्लामा एक ठाउँमा गएर गाडी बिग्रियो, त्यसलाई चाहिँ अब नेपालगञ्जसम्म दाङसम्म पुर्याउनको निमित्त गाह्रो त्यो अवस्था हुन्छ।
okay ओके। म अब राजन रायमाझीजीतिर आएँ।
उहाँ दिगो नेपालको दिगोको अध्यक्ष हुनुहुन्छ होइन। उहाँको एउटा सानो इन्ट्रोडक्सन पनि म दिइहाल्छु, अघि मैले दिएको छैन नि त, पछि आफ्नो आफ्नो पालोमा इन्ट्रोडक्सन सहित प्रश्न सोध्न मजा आउँछ, किनकि अघि पहिल्यै दियो भने चाहिँ त्यो प्रश्नको र परिचयको सान्दर्भिकता जोडिन्छ नि त। अहिले दिगो चाहिँ यो पछिल्लो समयमा अहिले भनौँ न विद्युतीय सवारी इलेक्ट्रिक भेहिकलको प्रवर्धनमा, चार्जिङ स्टेसनको प्रवर्धनमा एउटा सक्रिय रूपमा लागेको छ। नामै दिगो छ नि, सस्टेनेबल भनेपछि तपाईँ उहाँहरूको नामैले चाहिँ यो ग्रिन एनर्जीको प्रमोसन गर्ने भनेर एउटा मोटो नै लिएको छ जस्तो लाग्छ। खास गरी उहाँको कम्पनीले 11, 14, मलाई सच्याउनुहोस् है यदि रङ भयो भने, 11, 14, 16, 19 सिटे इलेक्ट्रिक गाडीहरू प्रमोसन बिक्री वितरण गर्नुहुन्छ, जुन प्राय सार्वजनिक यातायातमा स्कुल, हस्पिटल लगायतका ठाउँमा प्रयोग भइरहेको छ। कार्गो गाडी तपाईँ बेच्नुहुन्छ होइन, प्रवर्धन गर्नुहुन्छ, पिकअप प्रवर्धन गर्नुहुन्छ इलेक्ट्रिकमै। र पछिल्लो समयमा साझा यातायातको लागि केही ठुल्ठुला मास ट्रान्जिटका इलेक्ट्रिक गाडीहरू, बसहरू पनि उहाँले प्रोभाइड गराउनु भयो। त्योभन्दा पनि हामी कन्ज्युमरको लागि चाहिँ एउटा इलेक्ट्रिक कार भनौँ न, हामी सरले भन्नुभयो जस्तो इलेक्ट्रिक कार लिएर, गाडी लिएर लङ रुटमा जान चाहने कन्ज्युमरहरूको लागि फाइदा चाहिँ के भने उहाँले ठाउँ ठाउँमा मेची महाकाली नै सायद ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू राख्नु भएको छ, कतिपय भन्नु होला अहिले राख्नु भएको छ। अनि त्यसमा चार्जिङ स्टेसन मात्र छैन, फेरि टोयलेट पनि छ, रेस्टुरेन्टहरू, अरू फेसिलिटिजहरू पनि प्रोभाइड गर्नु भएको छ होइन। त्यो सबै आधारमा म त्यही प्रश्न, मेरो छोरीको त्यही प्रश्न अब तपाईँलाई सोध्न चाहने। सरले आफ्नो अनुभव भन्नुभयो होइन, आफ्नो ब्रान्ड बाहेक अरू केही ब्रान्डहरू चाहिँ जान सक्छ पनि भन्नुभयो, तपाईँले एक किसिमले प्रोभाइड पनि गरिरहनु भएको छ होइन। त्यो आधारमा र अघि चाहिँ साहिलजीले एउटा कुरा भन्नुभएको थियो इन्ट्रेस्टिङली कि पछिल्लो समय चार्जिङका विभिन्न भर्टिकलमा चाहिँ विभिन्न कम्पनीहरू खडा पनि भइरहेछ, विस्तार भइरहेछन् होइन। त्यो सबै आधारमा चाहिँ आजको मितिमा अथवा केही समयमा कहिले हामी, मेरो छोरी मलाई साइडमा राखेर अघि उसको त ड्रिम पुरा गर्नु छ नि त, मैले बेलुका जवाफ दिनु छ नि त, त्यो निर्धक्कसँग ऊ कहिले पुग्न सक्छ त नेपालभरि, कहाँ कहाँ ऊ पुग्न सक्छ, कति फेसिलिटी पुर्याउनु भयो तपाईँले, भोलि कति पुर्याउँदै हुनुहुन्छ, अरू कम्पनी कसरी काम गरिरहेछन्, प्लिज यो भनिदिनुहोस् न। हस्,
मैले वान वर्डमा एन्सर दिने हो भने आजकै दिनमा पुग्न सकिन्छ, पहिला त्यो भने मैले होइन।
पुग्न सकिन्छ। ओके,
दोस्रो सरलाई चाहिँ त्यसमा मैले अलिकति डिफर गरेँ। दोस्रो कुरा तपाईँको जुन स्टोरी सुने र सरको कुरा सुन्दा चाहिँ नि संयोगवश यो दुइटै कुरा मेरो लागि चाहिँ नि एकदमै तपाईँको रिलेटेड हुनु पुग्यो।
हजुर
अब तपाईँको स्टोरी तपाईँको छोरीसँग जुन हिसाबले सुरु भयो, मेरो स्टोरी पनि मेरो छोरासँग चाहिँ नि सुरु भएको थियो। तर तपाईँको छोरी चाहिँ नि 2063 साल भन्नुभयो, 62 होइन।
सुरु भयो। ओके, भेरी इन्ट्रेस्टिङ। 62 चैत 24।
मेरो छोराको मलाई नेपाली डेट चाहिँ थाहा छैन, ऊ चाहिँ 2003 को हो।
ओके,
लामो स्टोरी छ, अब अहिले मैले भन्न थालेँ भने तपाईँको त्यो टाइमै सिद्धिन्छ, त्यतातिर नजाउँ होइन, त्यतातिर नजाउँ होइन, त्यसमा हो होइन, त्यतातिर नजाउँ।
हो पछि हामी पछि त्यो बेलुका इभिनिङमा लामो कुरा गरौँला, छोरीको सुनाउने छोराको सुनाउने।
तर सरको केसमा चाहिँ रमाइलो एउटा संयोग चाहिँ के पऱ्यो भने जुन सरले गाडी चढ्नु भएको छ त्यसको चाहिँ नि मैले सब डिस्ट्रिब्युटरसिप ल्याएको थिएँ होइन। र नेपालमा पहिलो फास्ट चार्ज 60 किलोवाटको फास्ट चार्ज आजभन्दा मेरो विचार 6देखि 7 वर्ष अथवा 6 वर्ष अगाडि चाडेमो हामीले चाहिँ नि यो रिभर साइड रिजोर्टमा राख्ने हामीले नै राखेको थियौँ। सम्भवतः त्यो पहिलो चाहिँ नि फास्ट चार्ज हुनुपर्छ नेपालमा होइन। अब सरको एक्सपिरियन्समा चाहिँ नि सरको जुन गाडी छ त्यो बेला अलिकति पहिला आएको, त्यसको रेन्ज पनि कम होइन, ग्राउन्ड क्लियरेन्स पनि कम, त्यसैले गर्दाखेरि पनि त्यसमा चाहिँ नि उहाँलाई ट्राभल गर्न मसँग पनि छ दुईवटा गाडी छ त्यो त्यही बेला लिएको होइन, त्यसमा चाहिँ नि अलिकति अप्ठ्यारो नै छ।
हजुर,
र त्यसको चाहिँ नि चार्जिङ नेटवर्क पनि त्यति मैले त एक वर्ष गरेँ, एक वर्ष मात्रै बेचेँ। त्यसपछि चाहिँ मलाई यो प्राइभेट गाडीले मैले प्राइभेट गाडीमा लागेर चाहिँ नि यो जुन मैले देखेको सपना, दिगोको सपना चाहिँ नि नेपालको लागि जुन बेनिफिट पाउने हिसाबले जाने हो भने चाहिँ नि कमर्सियल भेहिकलमै जानुपर्छ भनेर त्यसपछि मैले स्विच गरेँ। त्यसपछि प्राइभेट गाडीमा म लागिनँ, म चाहिँ त्यसपछि कमर्सियल गाडी नै चाहिँ नि तपाईँको प्रमोट गर्नतिर लागेँ। अब त्यही सिलसिलामा तर यो कस्तो राम्रो संयोग पऱ्यो कि होइन, कियाको पनि त्यो पहिलो चार्जर 6-7 वर्ष अगाडि राख्ने नै हामी नै थियौँ, तर पछि मैले छोडिसकेपछि त्यो बिग्रियो, उहाँहरूले बनाउनु पनि भएन होइन।
ल
अनि त्यसपछि चाहिँ नि मैले जस्तो CCS2 भन्ने युरोपियन स्ट्यान्डर्ड जुन भन्नुभयो र अर्को चाहिँ नि जिबिटी जुन चाइनिज स्ट्यान्डर्ड, जुन बेला मैले यो गाडीको सुरु गरेको थिएँ त्यो बेला चाहिँ नि त्यो दुइटै अप्सन थियो मसँग होइन। त्यो बेला चाइनिज गाडी मेरो विचारमा बिवाइडी बाहेक अरू कुनै पनि आइसकेका थिएनन्। बिवाइडी चाहिँ त्योभन्दा धेरै अगाडि आइसकेका थियो होइन। जब मैले कमर्सियल भेहिकलमा सुरु गरेँ त्यसपछि मलाई के लाग्यो भने चाहिँ नि CCS2 European standard, GBT Chinese standard. म चाइना घुमेर हेर्दाखेरि चाहिँ त्यहाँ सबै जिबिटीमा चलेको। अनि अर्को कुरा चाहिँ नि त्यो बढी चार्जर इन्स्टल भएको पनि जिबिटी, फिल्ड टेस्टेड भएको पनि जिबिटी। अनि अर्को सबभन्दा त्यसको राम्रो पक्ष चाहिँ नि मलाई लागेको चाहिँ नि नेपाललाई जिबिटी भएको गाडी पनि सस्तो हुन्छ, प्लस चाहिँ जिबिटी चार्जर पनि आजकै दिनमा पनि CCS2 र जिबिटीमा चाहिँ कम्पेयर गर्दाखेरि लगभग लगभग तपाईँको 30 देखि 40% चाहिँ नि जिबिटी चाहिँ नि सस्तो पर्छ। सो मलाई त सकेसम्म चाँडै चाहिँ नि त्यो अडप्टेसन बढोस्, त्यसमा चाहिँ नि अलिकति भने मतलब त्यसको बेनिफिट देखेर अथवा त्यसको कमर्सियल भ्यालु देखेर मान्छेहरूलाई त्यसलाई अडप्ट गरोस् र नेपालीलाई चाहिँ एक्स्ट्रा पैसा यसै तिर्न नपरोस् भन्ने सोचले मैले यो नेपालमा जिबिटी भित्राउने नै मै हो। तर पछि चाहिँ नि के भयो भने सेग्रिगेट कसरी भयो भने जस्तो ब्रान्डेड गाडीहरू आउन थालिसकेपछि जस्तो एमजी भनौँ होइन, एमजी आयो, त्यसपछि अरू गाडी आएपछि उनीहरूले चाहिँ CCS2 choose गरे। त्यही भएर चाहिँ नि यो प्राइभेट गाडीमा चाहिँ धेरै जस्तो CCS2 आउनु थाल्यो, तर कमर्सियलमा चाहिँ नि जिबिटी नै कन्टिन्यू भयो, किनकि त्यो सस्तो पनि पर्थ्यो होइन। अब तपाईँको क्वेसनमा आउँदाखेरि मैले आजकै दिनमा भन्नुपर्दाखेरि आजकै दिनमा तपाईँले गाडी किन्नुभयो भने जस्तो अहिले एनइएको जुन 162वटा चार्जर राखिरहेछौँ त्यसको कन्ट्र्याक्ट पनि हामीले नै हो लिइरहेछौँ, त्यो इन्स्टल गर्ने पनि हामी नै हो, र प्लस चाहिँ त्यसको 5 इयर्सको चाहिँ नि एएमसी पनि हामीले नै दिइरहेको छौँ होइन।
आजकै दिनमा तपाईँ सरलाई के सुझाव दिन चाहनुहुन्छ आजकै दिनमा? उहाँ इलेक्ट्रिक कारको सोखिन पनि हुनुहुन्छ होइन, उहाँको त्यही गाडी लिएर गएर आजकै दिनमा भन्नुभयो नि जुन तपाईँले एकदमै सन्चो
सम्भव छ, त्यही गाडीमा पनि सम्भव छ। There are technologies होइन, एडाप्टर्स। अब एउटा चाहिँ नि कस्तो मैले पनि मगाएको छु, मेरो पनि CCS2 भएको हुनाले there is a device, तर त्यो धेरै फास्ट चार्ज त होइन, त्यो 7 किलोवाट 11 किलोवाटमा पाइन्छ, तर चाडेमोमा जुन उहाँको गाडीले चाहिँ नि 7 किलोवाट मात्र सपोर्ट गर्छ। त्यसमा एउटा फाइदा के छ भने तपाईँको त्यो पछाडि डिक्कीमा हालेर लिएर गयो, त्यसमा इनपुट चाहिँ नि तपाईँको टाइप 2 जुन युरोपियन स्ट्यान्डर्डको टाइप 2 छिराइदियो, त्यसले चाहिँ नि फास्ट चार्ज गरिदिन्छ कि 7 किलोवाटले होइन। तर त्यति गर्दाखेरि पनि उहाँ अब रोकी रोकी चार्ज गरेर जाने हो भने त जानु सक्नुहुन्छ। अब आजको दिनमा उहाँको गाडीले मेरो विचारमा कति सरको 6-7 वर्ष 8 वर्ष 7-8 वर्ष भयो होइन, मेरो विचारमा 150 पनि दिँदैन होला रेन्ज, 180 दिन्छ। त्यसो भए राम्रो मेन्टेन गरेर राख्नु भएको रहेछ सरले होइन। सो 180 त्यसलाई मिलाएर जाने हो भने उहाँ पनि जानु सक्नुहुन्छ। के अरे
भनेपछि सर उहाँको सुझाव मानेर सर आँट्ने हो कि ए के सक्दैन?
क्लियरेन्सको अलिकति प्रब्लम छ, क्लियरेन्सको अलिकति प्रब्लम छ।
के सक्दैन। ओके ओके।
अब अर्को सुझाव चाहिँ नि सरले अब 8 वर्ष पनि भइसक्यो, त्यसलाई चाहिँ नि डिस्पोज गरेर अर्कोतिर जानुभयो।
ए चाहिँ अब यतातिर हामी नजाउँ, त्यो चाहिँ पछि फेरि गफ गरौँला छुट्टै उहाँसँग। 8 वर्ष भइसक्यो के गर्ने त्यसलाई अब भनेर होइन। त्यसपछि त उहाँलाई छोप्न आउने त अरू पनि हुनसक्छ नि त। 8 वर्ष भइसक्यो इलेक्ट्रिक कारको सोखिन भने त्यो एउटा प्रोभाबल भयो नि त, उहाँ त प्रोभाबल कन्ज्युमर। खैर म अब भूषणजीतिर जान चाहन्छु। भूषण तुलाधरजीको पनि म सानो इन्ट्रो दिइहाल्छु है। उहाँलाई हुन त उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होइन। उहाँ चाहिँ वातावरण संरक्षण क्षेत्रको एउटा प्रखर अधिवक्ता। मैले उहाँलाई भेटेर यो इन्भाइरोमेन्ट कसरी जोगाउने, काठमाडौँको मात्र होइन नेपालको नै इन्भाइरोमेन्ट कसरी ग्रिन एनर्जीमा कसरी जाने लगायतका धेरै स्टोरीहरू गरेको छु। अरू हाम्रा धेरै पत्रकार साथीहरूले उहाँलाई भेटेर धेरै स्टोरीहरू हामीले गरेका छौँ। उहाँ इन्भाइरोमेन्टलिस्ट, वातावरणविद, त्यो मतलब यस्तो प्रोग्राममा बोल्नलाई मात्र होइन, दुई किसिमको हुन्छ नि त वातावरणविदहरू पनि, प्रोग्राममा बोल्नलाई एक किसिमको भयो तर रियालिटी फेरि डिफ्रेन्ट हुन्छ नि त होइन, जीवनको रियालिटी डिफ्रेन्ट हुन्छ। उहाँ चाहिँ त्यस्तो होइन। मैले उहाँलाई झम्सिखेल छेउछाउ पटक पटक भेटिरहन्छु। उहाँलाई मैले जहिले पनि भेटेँ उहाँ कि त पैदलै हिँडिरहनु भएको हुन्छ कि चाहिँ साइकल हाँकिरहनु भएको हुन्छ। जहाँसम्म मलाई लाग्छ उहाँको घरमा एउटा इलेक्ट्रिक स्कुटर पनि छ, म रङ होइन भने उहाँको घरमा एउटा इलेक्ट्रिक स्कुटर पनि छ। त्यो स्कुटर चाहिँ उहाँ चलाउनुहुन्न, खैर उहाँको छोरीले चलाउनुहुन्छ होइन सर, छोरीले चलाउनुहुन्छ।
म भूषण सर, उहाँको छोरी पनि नयाँ युगको नयाँ पुस्ता नै पर्नुभयो नि त। म उहाँलाई सोध्न चाहन्छु, यो अहिलेको हाम्रो उहाँले लामो समय काम गर्नुभएको छ, त्यसको पैरवी पनि गर्नुभएको हिसाबले हाम्रो मुलुकको वर्ल्ड कन्टेक्समा चुनौती के हो अहिलेको, जुन हाम्रो यो पेट्रोल डिजेल डकार्ने यी गाडीहरू छन् जुन अरू ती गाडीहरूले क्रिएट गरेको बेसिकली फोसिल फ्युल वाला गाडीहरूले क्रिएट गरेको वातावरणीय चुनौती के हो र त्यो चुनौतीले सिर्जना गरेको स्वास्थ्य चुनौती चाहिँ के हो? फेरि एउटा भयावह स्वास्थ्य चुनौती छ भन्छौँ नि हामी, कति भयावह हो त्यो प्रदूषणको असर, वातावरणको चुनौती के हो, त्यो प्रदूषणले निम्त्याएको स्वास्थ्य चुनौती के हो भोग्नु परेको? भूषणजी।
मैले तपाईँले सोध्छ भनेको अर्कै सोचिरहेको थिएँ, तपाईँको छोरीको बारेको सपनाबारे सोध्छ भनेर यहाँ तयार गरेको थिएँ, अर्कै सोध्नुभयो।
गुड, होइन गर्छु, पक्कै पक्कै पक्कै।
तर त्यसको पनि कुरा गर्छु, किनभने मेरो विचारमा तपाईँको छोरी आद्याको सपना जुन तपाईँले भन्नुभयो त्यसमा एउटा टुक्रा फेरि मिसिङ छ होला, होइन? उहाँको सपना भनेको मेचीदेखि महाकालीसम्म के अरे इलेक्ट्रिक गाडीमा जाने मात्रै होइन, त्यो इलेक्ट्रिक गाडीमा जाँदाखेरि सास फेर्दाखेरि स्वच्छ हावा सास फेर्ने पनि होला।
सास फेर्ने, भेरी गुड।
त्यो पल्युटेड इन्भाइरोमेन्टमा इलेक्ट्रिक गाडी नै किन हुनुहोस्, कोही पनि जान चाहँदैन। एक दोस्रो तपाईँले प्रश्न सोध्नु भएको थियो त्यो सपना कहिले पुरा होला भनेर, होइन? मेरो विचारमा आद्याको सपना पुरा होला, 5 वर्षभित्रमा उहाँले कमाउनुहुन्छ होला एउटा इलेक्ट्रिक गाडी त।
कार किन्न सकिएला तर
तर आद्याले नयाँ युगको नयाँ पुस्तालाई पूर्ण रूपले प्रतिनिधित्व गर्न सक्नुहुन्न, किनभने हाम्रो देशमा लास्ट जनगणना जुन 3 वर्ष अगाडि भएको थियो त्यसको तथ्याङ्क हेर्दाखेरि जम्मा 3% घरमा गाडी छ। अब 3 वर्षमा त्यो बढ्यो होला, 3बाट डबलै भए पनि 6%मा होला। त्यो 6% घरमा जुन गाडी छ त्यो गाडी चलाउने लाइसेन्स कतिजनासँग छ भने 5जनाको परिवार छ भने म्याक्सिमम् 2जना होला। अधिकांशको घरमा त्यो गाडी पनि छैन, गाडी चलाउने लाइसेन्स पनि छैन। त्यसैले अधिकांश नयाँ युगको नयाँ पुस्ताको सपना तुरुन्त पुरा हुनेवाला छैन, अनलेस उसले त्यो गाडी सार्वजनिक यातायातमा बसेर गर्नु, होइन त।
छैन। म त्यहाँ पछि आउँछु, म त्यहाँ पछि पक्कै आउँछु।
अब त्यसैले तपाईँको अब प्रश्न के हुन्छ भने वातावरणमा असर, होइन? यो वातावरणमा असर भनेर सिधै भन्दाखेरि त हामी सबैले सुनेकै छौँ, हामी सबैले भोगेकै छौँ, जसले जसले सास फेर्छ त्यसलाई थाहा छ कि एयर पोल्युसन छ भनेर। आज अलिक क्लियर छ, 3 महिना अगाडि त सास फेर्नै गाह्रो थियो, हामी सबैले भोगेका छौँ। डाटामै हेर्ने हो भने विभिन्न तपाईँहरूले पनि छाप्नु भएको छ, नेपालको काठमाडौँ नम्बर 1 प्रदूषणमा भनेर बेला बेलामा आउँछ। ओभरअल हेर्ने हो भने 8 नम्बरमा आउँछ भनेर नेपाल 8th most polluted city भनेर पनि आइरहेछ। त्यसलाई स्वास्थ्यमा असर हेर्ने हो भने म भन्छु है सर,
यसमा चाहिँ ठुलो कारक चाहिँ फोसिल फ्युल पनि हो एउटा।
र त्यसमा सबभन्दा ठुलो कारण चाहिँ घरमा बाल्ने दाउरा हो, त्यो चाहिँ म मान्नुपर्छ, होइन? किनभने नेपालमा अहिलेसम्म आधाभन्दा बढी घरमा दाउरा गुइँठा नै बाल्छ, त्यसैले गाडी सबभन्दा ठुलो कारक होइन, तर दोस्रो नम्बरमा चाहिँ आउँछ है।
ठुलो होइन। ओके।
र त्यसको कारणले के असर परिरहेछ भन्दाखेरि तथ्याङ्कले के देखाउँछ भने हरेक वर्ष 48,500 नेपालीहरूको ज्यान वायु प्रदूषणको कारणले गइरहेछ। 48,500 पर इयर। अघि के अरे भूकम्पको कुरा आएको थियो, 9,000को ज्यान गएको थियो, त्यो पनि ठुलो कुरा हो, तर यो 48,000 होइन, तर त्यसलाई तपाईँले 365ले डिभाइड गर्ने हो भने 130 आउँछ। एभ्री डे 130
श्वास प्रश्वास सम्बन्धी मेजर रोगहरू कि कारणले उत्पन्न हुने विभिन्न किसिमका।
एयर पल्युसनको कारणले हुने रोगहरू। अब एयर पल्युसन कारणले धेरै रोगहरू हुन्छन्, होइन? त्यो मोडलिङ गरेर निकाल्या हो, गन्या त होइन, होइन? तर यो चाहिँ एकदमै क्रेडिबल सोर्सहरूबाट आएको। IHME भनेको अमेरिकाको युनिभर्सिटी वासिङटनको के अरे यो कोभिडको सबै रिसर्च गर्ने उहाँ हो, हेल्थ इफेक्ट्स इन्स्टिच्युटले गरेको रिसर्च हो, ओके, त्यहाँबाट आइरहेको छ। त्यो जुन इम्प्याक्ट छ त्यसलाई मेजर गर्नै गाह्रो छ, होइन? अब के इम्प्याक्ट छ भन्ने 48,500को ज्यान जानु भनेको, होइन? अथवा अर्को तर्फले हेर्ने हो भने एयर पल्युसनको कारणले हरेक नेपाली, तपाईँको छोरी, मेरो छोरी, सबैको आयु 4.6 इयर्सले घट्छ भनेर भनेको छ। अथवा हामीले हाम्रो एयर पल्युसनलाई WHO स्ट्यान्डर्डमा पुर्याउने हो भने 4.6 वर्ष बढाउन सक्थ्यौँ औसत आयु। काठमाडौँको एयर पल्युसन, काठमाडौँको मात्रै कुरा गर्ने हो भने 30%ले मात्रै झार्ने हो भने, धेरै ठुलो पनि एम्बिसन नलिउँ, हरेकको आयु, तपाईँको छोरी, मेरो छोरी, मेरो छोरा, सबैको आयु 1.2 वर्षले बढाउन सक्थ्यो। अब यहाँ रामेश्वर सर लगायत धेरै इकोनोमिस्टहरू छन्, उहाँहरूले त्यसको इकोनोमाइज गर्न सकिन्छ। वर्ल्ड ब्याङ्कले भन्दाखेरि चाहिँ that is equal to 6.4% of our GDP भन्छ।
म सोध्छु त्यो कुरा।
6.4% of our GDP त्यहाँनिर गइरहेछ र त्यसको एउटा प्रमुख कारण फसिल फ्युल हो।
म यही ठ्याक्कै उहाँ भूषणजीले जहाँ अन्त्य गर्नुभयो म त्यहीँबाट सुरु गर्छु। यो चाहिँ रामेश्वर सरलाई म सोध्न चाहन्छु, यो सबै भनौँ न यो वातावरणीय प्रभाव, त्यसले ल्याउने स्वास्थ्य प्रभाव, सबै प्रभावको त आखिर इकोनोमिक कस्ट हुन्छ नि त होइन? इकोनोमिक कस्ट, घरायसी इकोनोमिक कस्ट होला, मेरो आफ्नो व्यक्तिगत कस्ट, जुन बिरामी हुन्छु हस्पिटल जान्छु, प्रत्येक हामी व्यक्तिको कस्टले जोडिएर नेसनल इकोनोमिक कस्ट होला होइन? त्यो कति लागत हामीले चुकाइरहेको छौँ, कति मूल्य चुकाइरहेको छौँ यो प्रदूषणले गर्दाखेरि। र त्यसको अल्टरनेट जुन छ इलेक्ट्रिक कारको, अब त्यसको नेसनल इकोनोमीमा कन्ट्रिब्युसन के हुन्छ सर, अब त्यो भनिदिनुहोस् न प्लिज।
यो समष्टिगत प्रदूषणले हाम्रो अर्थतन्त्रमा कति आर्थिक प्रभाव पारेको छ भन्ने अब यथार्थ अध्ययन नभएको हुनाले त्यसलाई मैले ठ्याक्कै मोनिटाइज गरेर यति नै मुद्राको क्षति, त्यो पनि त्यति आधिकारिक चाहिँ होइन, किनभने हाम्रो सबभन्दा ठुलो स्वास्थ्यमा प्रतिकूल असर पार्ने र चिन्ता गर्नुपर्ने प्रदूषण भनेको हाउस होल्ड लेभलको पल्युसन हो।
त्यो वर्ल्ड ब्याङ्क
योभन्दा अगाडिको तथ्याङ्क चाहिँ 70%, करिब करिब 76% काउडङ, त्यसपछि फोसल फ्युल के अरे दाउरा सबै मिलाएर थियो।
गुइठाहरू
अहिले अलिकति घटेर 60-62% हाराहारीमा पुगेको छ तराई पहाडतिर सबै गरेर। त्यो घरायसी ऊर्जाको रूपमा प्रयोग हुने त्यस्तो किसिमको ऊर्जाबाट हुने प्रदूषण कम गर्न सकियो भने त्यसको सिग्निफिकेन्ट हेल्थ कन्ट्रिब्युसन छ।
हेल्थ बेनिफिट हुन्छ। ओके,
किनभने त्यसको कारणले कति मानिसहरूको श्वास प्रश्वासको रोगी भएका छन्, त्यसको उपचार खर्च के, त्यो सबैको चाहिँ राम्रोसँग त्यति गतिलो अध्ययन चाहिँ भएको छैन, त्यही भएर ठ्याक्कै क्वान्टिफाई नगरौँ। तर त्यसको सिग्निफिकेन्ट लाभ छ भनेर भन्न सकिन्छ। यो फसल फ्युल बेस्ड गाडीहरूले गरेको प्रदूषणको कारणले चाहिँ परेको प्रभाव सहरी क्षेत्रमा उल्लेख्य हो, तर राष्ट्रिय अर्थतन्त्रमा कुरा गर्ने हो भने त्यो चाहिँ ज्यादै उल्लेख्य होइन, त्यो चाहिँ घरायसी ऊर्जाकै कारणले हो।
हुँदैन।
त्यो भएर हामीले प्राथमिकता दिने हो भने पहिलो प्राथमिकता भनेको चाहिँ घरायसी ऊर्जाको प्रकृतिमा स्रोतमा परिवर्तन गर्नु पर्यो, त्यहाँ स्वच्छ ऊर्जा पुर्याउनु पर्यो, पहिलो प्राथमिकता। त्यसको तात्पर्य चाहिँ यो फसल फ्युल बेस्ड भेहिकललाई त्यसलाई कम गर्दै जाने, इभीलाई प्रमोट गर्दै जाने भन्ने कुरामा ध्यान दिन पर्दैन, हुँदैन भन्ने चाहिँ होइन।
नेसनल इकोनोमीमा कन्ट्रिब्युट गर्नलाई
इभीलाई ध्यान पनि दिनुपर्छ, तर इभीभन्दा पनि महत्त्वपूर्ण भनेको चाहिँ घरायसी ऊर्जा चाहिँ हो।
पर्यो घरायसी। ओके, फेरि यहाँनिर म यसैमा जोडेँ सरलाई, तपाईँ आफै पनि इलेक्ट्रिक कारको उपभोक्ता पनि हो होइन? नेसनल इकोनोमीमा कन्ट्रिब्युसन होला सरले भनौँ न, दोस्रो पल्युसन गर्ने त फोसिल फ्युलै भयो नि त, अनि फोसिल फ्युललाई हामीले बिस्तारै कन्भर्ट गर्दै गयौँ इलेक्ट्रिक कारमा भने यसको स्वास्थ्य बेनिफिट, वातावरण बेनिफिट भइहाल्यो। तर एउटा आम मान्छेको लागि चाहिँ यो बेनिफिट तबसम्म उसले यो स्वीकार गर्दैन वा ऊ इलेक्ट्रिक कारमा जाँदैन, आफ्नो अहिले चढिरहेको गाडी छोडेर इलेक्ट्रिक कारमा जाँदैन जबसम्म उसले आफ्नो पर्सनल बेनिफिट देख्दैन। नेसनल बेनिफिट त उसको दोस्रो कुरा भयो, यसले वातावरणमा के प्रभाव पार्छ होइन, हेल्थ के बेनिफिट गर्छ भन्ने त उसको लागि दोस्रो प्रायोरिटी होला नि त, उसको मलाई के बेनिफिट हुन्छ भन्ने नै उसको पहिलो कुरा भयो। आजको मितिमा कस्टहरू हेर्दाखेरि दुवै एनालिसिस अस्ति युवराज सरले पनि राम्रो क्रेडिट दिनुभएको थियो नि, तपाईँ हरेक तथ्याङ्क फिङ्गर प्रिन्टमै हुन्छ तपाईँको भनेर, त्यही आधारमा मैले सोधिहालेँ। यो सबै कस्ट बेनिफिट एनालिसिस गर्दाखेरि मलाई के फाइदा हुन्छ, म आजको मितिमा यो के अरे उसमा किन जाने, इलेक्ट्रिक कारमा किन जान प्रेरित गर्ने तत्त्व के हो त अब
सो जुन बेलामा मैले एउटा सवारी साधन चाहिँ आवश्यक भयो किन्नु पऱ्यो भने निर्णय गरेँ, त्यो बेलामा म अत्यन्त राष्ट्रियता मनमा राखेर मुलुकको प्रदूषण कम गर्नुपर्छ र मुलुककै ऊर्जा खपत गर्नुपर्छ, पेट्रोलियममा आधारित हुनुपर्छ, हुनु हुँदैन भनेर त्यो सोचेर त्यो राष्ट्रियता मनमा आएर चाहिँ होइन।
भन्ने त हो। पक्कै कोही पनि आउँदैन, म पनि आउँदिनँ
मैले तुलना गर्दाखेरि मैले यो दुवै गाडीहरूको त्यो बेलामा जेडी पावर यी एडमन्ड्सहरूको यो कारहरूको रिभ्यू आइरहने क्रममा कुन चाहिँ गाडी अब किनभने आफूले त वान टाइम इन्भेस्टमेन्ट गरेको, दिलभूषणजीले जस्तो भोलि गएर बेचुला भनेर मैले इन्भेस्टमेन्ट गरेको होइन, मैले जीवनमा एकपटक किन्न सकिन्छ, त्यसको बेच्ने मूल्यसँग मलाई सरोकार थिएन।
भन्ने नि।
अनि मैले चाहिँ अब तत्काल प्रचलित नेपालको गाडीमा लाग्ने कर, त्यसको लाइफ साइकल कस्ट, प्रत्येक साल त्यसको मेन्टेनेन्स, पेट्रोल इन्धनमा आउने खपत, सबै कस्ट निकाल्दाखेरि इभी यदि केही गरी किन्यो भने म चाहिँ किन वान टाइम इन्भेस्टमेन्ट गर्न सजिलो हुन्छ, आफूले पनि सस्तो होइन, कहीँ बचाएको पैसा त्यसपछि अलिकति कर्जाबाट लिएर गर्नु सक्छ।
सस्तो पर्छ।
प्रत्येक वर्ष तपाईँले 5 लाख 6 लाख खर्च गर्नु पऱ्यो भने त्यो त गोजीबाट निकाल्नु पर्ने भयो नि।
ए ओके।
एउटा त आउट अफ पकेट एक्सपेन्स चाहिँ लगातार गरिरहनु पर्ने, किनभने पेट्रोल गाडी भन्ने बित्तिकै तपाईँले प्रत्येक हप्ता गोजीमा 5-6 हजार लिएर हिँड्नु पऱ्यो, प्रत्येक हप्ता नै तपाईँले 5-6 हजार तेल हाल्नुपर्ने हुन्छ। जबकि इभी लियो भने प्रत्येक हप्ता 5,000 गोजीमा राख्ने आवश्यक भएन, घरैमा चार्ज गर्नुहुन्छ। गोजीमा पैसा नभए पनि तपाईँले महिनौ दिनसम्म गाडी चलाउन सक्नुहुन्छ। र त्यसको लाइफ साइकल कस्ट चाहिँ कति आउँछ, किनभने त्यो बेलासम्म चाहिँ ब्याट्रीको लाइफ कति होला, इभीको लाइफ कति होला भन्ने मोटामोटी थुप्रै अध्ययनहरू भएको थियो, ग्लोबली थुप्रै अध्ययन भएको थियो। त्यही भएर त्यसको कस्ट निकाल्न मलाई त्यति अप्ठ्यारो भएन। अनि जुन मूल्यमा किया सोल त्यो बेलामा पाइन्थ्यो त्यो मूल्यमा गाडी किनेर मैले 20 वर्ष चलाएँ भने मेरो हिसाब छ समय मैले चाहिँ मेरो टार्गेट के थियो भने प्रति किलोमिटर 37 रुपियाँभन्दा बढी पऱ्यो भने मैले चाहिँ त्यो गाडी किन्दिनँ भन्ने थियो।
चढ
किनभने काठमाडौँमा ट्याक्सी चढ्यो भने 37 रुपियाँ पर्थ्यो, बसै चढ्यो भने पनि तपाईँले दिनमा जुन जुन लोकेसनमा मलाई जानुपर्ने हुन्छ, एउटै बस चढेर त मलाई पुग्दैन, किन 15 रुपियाँ बसको टिकट तपाईँले तिन पटक चढ्नु पऱ्यो भने 45 रुपियाँ लाग्यो। त्यो बसको फेयरको कम्पेरिजन ट्याक्सीको सबै गर्दाखेरि एक दिनमा मैले 37 रुपियाँ के अरे 1 किलोमिटरमा 37 रुपियाँसम्म खर्च गर्नुपर्ने अवस्था आयो भने त्यो हिसाब निकालेको यो किया सोलको चाहिँ रफली 1,25,000 किलोमिटर मैले चलाउँदाखेरि त्यो अब अहिले मेरो गाडी करिब 57,000 चल्यो, मेरो चाहिँ 98 रुपियाँमा आछ कस्ट पर किलोमिटर।
बेनिफिट।
अब मैले त्यो ठ्याक्कै दोब्बर गर्ने बित्तिकै मेरो चाहिँ ट्याक्सी चढे सरह हुन्छ। मैले त्यो गाडीलाई कबाडी गरेर चाहिँ फालिदिए पनि भयो, मलाई रिसेल भ्यालुसँग सरकार भएन। त्यो हिसाब गरेको कारणले त्यसको तपाईँले अब यो व्यक्तिगत लाभको हिसाबले मैले किनेँ, त्यसलाई नेसनल इकोनोमीमा ट्रान्सलेट गर्नुभयो भने इक्विभ्यालेन्ट हामीले फरेन एक्सचेन्ज बाहिर पठाउने स्पेयर पार्ट्सको निमित्त, पेट्रोलको निमित्त त्यो नेसनल इकोनोमीमा पनि बस्ने भयो।
ओके।
अब कतिपय मानिसहरूले चाहिँ इभीमा दिएको कस्टम एक्साइजको छुटको कारणले सरकारले राजस्व तत्काललाई लुज गर्यो, त्यो गर्न हुँदैन थियो, त्यो राम्रो होइन भन्ने कुरा पनि गर्नुहुन्छ। त्यो गभर्मेन्टलाई हुने टेम्पोररी लस मात्रै हो। किनभने जस्तै मैले राजस्व छुट पाएको कारणले मैले गाडी किनेँ, राजस्व छुट केही पाएँ, जसले किन्नुभएको छ उहाँहरूले पाउनुभयो होला, त्यो इन्जोय गर्नुभयो, त्यो त मेरो कन्ज्युमर सरप्लस भयो नि। मैले त्यो त कहीँ न कहीँ इन्भेस्टमेन्ट गर्छु नि इकोनोमीमा, मैले आफ्नो सरप्लस कहीँ न कहीँ इन्भेस्टमेन्ट गरेँ, मैले त्यो गाडी नकिनेर अर्को गाडी किनेको भए त मैले महँगो तिर्नुपर्ने पर्थ्यो होला, त्यो बापत चाहिँ सरकारलाई राजस्व पनि बढी आउँथ्यो होला। त्यो राजस्व नतिरेको पैसा चाहिँ इकोनोमीमा कहीँ न कहीँ सर्कुलेट भएर अल्टिमेटली गभर्मेन्टलाई फेरि कतैबाट इन्कम ट्याक्स अथवा भ्याट अथवा एक्साइजबाट आउँछ। त्यो चाहिँ ल्याग मात्रै हो। गभर्मेन्टलाई 3-4 वर्ष त्यो इभीमा दिएको ट्याक्स छुटको कारणले अलिकति रेभेन्यू लस होला, तर लङ रनमा गएर इकोनोमीलाई लाभै हुन्छ, सरकारलाई पनि लाभै हुन्छ भन्ने मेरो फेरि नेसनल आर्गुमेन्ट।
लाभ
मेरो व्यक्तिगत आर्गुमेन्ट चाहिँ मेरो व्यक्तिगत कस्ट पर किलोमिटर घट्नु पऱ्यो।
भइहाल्यो।
मेरो कस्ट पर किलोमिटर त डेफिनेटली घट्यो प्रमाणै अहिले मैले देखिहालेँ होइन, कि एभिडेन्सले पनि घटाएको देखियो। त्यो बेलामा त अब के भने रिस्क थियो नि मान्छेहरूले, कति बेला भनेको थिएँ मैले 4 वर्षमा यो ब्याट्री गइसकेपछि त त्यो फेरि गाडी किने सर हो भनेर मलाई उल्लु बनाउने मान्छे पनि थिए। अहिले 8 वर्ष भइसक्यो, ब्याट्री करिब करिब जस्ताको जस्तै जस्तो छ होइन। अब अर्को 12-13 वर्ष त ब्याट्री डेफिनेटली जान्छ। त्यही भएर लाइफ साइकल कस्ट चाहिँ यसको लागि अत्यन्त कम छ।
म यही कुरो चाहिँ अब राजन रायमाझीजीलाई म सोध्न चाहन्छु। तपाईँ त यो इलेक्ट्रिक भेहिकलहरू प्रमोसन पनि गर्दै हुनुहुन्छ, मलाई के मतलब आजको मितिमा यो महँगो सस्तो के पर्छ? किनकि मान्छेलाई कतिले पत्र पत्रिकामा नि आउँछ ब्याट्रीको यो चेन्ज गर्ने बेलामा अलिकति महँगो पर्छ भनेर आउँछ होइन। फेरि भर्खरै हेमन्तजीले भन्नु पनि भयो, फेरि अहिले त लाइफ टाइम वारेन्टीवाला ब्याट्रीमा काम भइरहेछ आइरहेछ भनेर। के लाग्छ तपाईँलाई? तपाईँ कसरी कन्भिन्स गराउनुहुन्छ मलाई? खैर मलाई त इलेक्ट्रिक कार बाहेक अर्को किन्ने सुविधा छैन छोरीको कारणले, अरू जो कन्फ्युजनमा हुनुहुन्छ उहाँलाई कसरी कन्भिन्स गराउनुहुन्छ तपाईँले? ब्याट्री सबै चार्जिङ सबै कस्ट सबै हिसाबले।
म यो बिजुली गाडीमा लाग्यो हुनाले मेरो चिनजानका साथीभाइ परिवारमा कसैले चाहिँ नि यो इलेक्ट्रिक कार किन्ने भन्ने बित्तिकै मलाई सोध्छन् होइन, ब्याट्री कति चल्छ, यति वारेन्टी दिएको छ, चल्छ कि चल्दैन भनेर सोध्छन्। अनि म चाहिँ सधैँ के भन्ने गर्छु भने तिमीहरूले जुन गाडी किन्न ला हो त्यहाँबाट मलाई 10,000 दिनु भन्नु, म 20 वर्षको वारेन्टी दिन्छु भनिदिन्छु कि म चाहिँ नि।
हो।
त्यसको कारण छ, मैले यसै भनेको होइन, त्यसको कारण छ। जस्तो यो लिथियम ब्याट्रीमा लाइफ PO4 भन्छ जुन, त्यसको चाहिँ नि तपाईँको साइकल लाइफ भन्छ। साइकल लाइफ चाहिँ नि इन थ्योरी 8000 साइकल भन्छ होइन। त्यो अब बेस्ट केस युजेसमा होइन, लेट्स चाहिँ 20% डिस्चार्ज गर्ने हो भने एभ्री डे त्यसको चाहिँ नि 4000 भन्छ होइन। त्यसमा पनि हामी कन्जर्भेटिभ भएर चाहिँ नि अझ त्यसलाई 50% डिस्काउन्ट गरिदियौँ भनेपछि 2000 भयो। 2000 भनेको 300 किलोमिटर दिने रेन्ज दिने गाडी जुन छ हाम्रो, त्यसले चाहिँ 6 लाख किलोमिटर त्यो चल्छ। मैले अहिलेसम्म कुनै पनि प्राइभेट गाडी तपाईँको चाहिँ नि यो आइस इन्जिनवाला गाडी 6 लाख किलोमिटर चलेको अहिलेसम्म देखेको छैन। भनेपछि प्राइभेट गाडीमा तपाईँको ब्याट्रीको त तपाईँले सोच्नै पर्दैन। यहाँको डिलरहरूले पनि मन खुल्ला राखेर चाहिँ नि तपाईँको लाइफ टाइम भने चाहिँ नि मान्छेको लाइफ टाइम होइन कि त्यो गाडीको लाइफ टाइम ग्यारेन्टी दिए हुन्छ होइन।
गाडीको लाइफ टाइम। ओके।
मलाई लाग्ने चाहिँ नि मैले थाहा पाएको, मैले जानेकोमा चाहिँ नि होइन। अब आयो तपाईँको, अब यहाँ अलिकति ट्रिकी कहाँनिर छ भने कमर्सियल गाडीको कुरा गरौँ, किनकि हाम्रो सर्वेले चाहिँ नि एउटा के भनेको छ भने तपाईँको अन एन एभरेज तपाईँको प्राइभेट गाडी 30 किलोमिटर जति चल्छ।
सरलाई अलिक छोट्याउन आग्रह गरेँ घडी हेर्दै।
हस् 30 किलोमिटर जति चल्छ होइन। त्यो भएको हुनाले त्यो त अब 20औँ वर्ष चल्ने भयो, 30 किलोमिटरले पनि तपाईँको त्यो त थुप्रो वर्ष चल्ने भयो। तर कमर्सियल गाडीमा चाहिँ नि त्यो केस हुँदैन, किनकि कमर्सियल गाडी चाहिँ नि अन एन एभरेज चाहिँ 250-300 किलोमिटर चल्छ। सो आजको दिनमा हामीले अब सबभन्दा पहिला सुरु गरेको हामीले नै हो कमर्सियल गाडी बेच्नलाई। यो सिन्धुली रुटमा चलेको गाडीहरू चाहिँ नि कति गाडी 4 लाख किलोमिटर क्रस गरिसक्यो होइन, 4 वर्ष।
म यहीँबाट अब तपाईँले कमर्सियलको कुरा गरिहाल्नुभयो होइन, ऊ चाहिँ म भूषणजीकोमा गएँ है, अब समयको कन्सटेन्टले गर्दाखेरि होइन भूषणजीकोमा गएँ। व्यक्तिगत रूपमा त हामी इलेक्ट्रिक कार चढ्छौँ, उहाँले अब कन्भिन्स पनि गराइरहनु भएको छ होइन, मेरो छोरी जस्तो पुस्ता छँदैछ जो इलेक्ट्रिक कारै चढ्ने भन्ने छ। त्यो चाहिँ हामीले अब यो थोरै थोरै भयो नि त, यो बढ्दै पनि जाला भोलिको दिनमा। तर जबसम्म मास ट्रान्जिट होल नेपाल नै मास ट्रान्जिटमा जबसम्म यो इलेक्ट्रिक भेहिकलको प्रयोग आउँछ, तपाईँले त्यो गरी पनि रहनु भएको छ तपाईँहरूले फेरि दिगोले, त्यो जाँदैनौँ हामी तबसम्म यसको प्रभाव थोरै नै भयो नि। अघि तपाईँले कुरा ठुसुक्क उठाउनु भएको थियो होइन, तपाईँ साझा यातायातको सञ्चालक पनि हुनुहुन्छ, तपाईँहरूले प्रयोग पनि गरिरहनु भएको छ मास ट्रान्जिटमा, दिगोले सप्लाई गरेको भनेर मैले अघि भनेँ। तपाईँको अनुभव के रह्यो, यसलाई कसरी बढाउने, अहिलेको के हो नीतिगत अडचन के छ यसमा लगायत यसलाई बढावा कसरी दिन सकिन्छ?
साझा यातायातले इलेक्ट्रिक बसमा इन्भेस्ट गरेको वातावरण कारणले मात्रै होइन, वातावरण एउटा होला, तर मेन कुरा र साझा यातायातलाई तपाईँहरूले पनि फलो गरिराख्नु भएको छ, धेरैले गाली गर्ने भनेको तिमीहरू जहिले पनि घाटामा जान्छौ यार भनेर होइन, घाटामा गइरहेछ इत्यादि होइन, घाटामा गइरहेछ म मान्छु। तर सार्वजनिक यातायात भनेको अक्सर राम्रो सार्वजनिक यातायात सिस्टम हो पनि घाटामै जान्छ, संसारभरिकै अनुभव हो। कि चाहिँ सरकारले त्यसमा परिपूर्ति गर्नु पर्यो कि चाहिँ केही गर्नु पर्यो। केही गर्दाखेरि त्यसको सञ्चालन खर्च घटाउने हो भने इलेक्ट्रिकमै जानु पर्यो भने एक। दोस्रो, त्यसको इलेक्ट्रिकमा जानु पर्यो एक, अथवा त्यसलाई चाहिँ ब्रेक इभनमा ल्याउने हो भने त्यो एउटा उपाय थियो।
सञ्चालन खर्च घटाउने हो भने इलेक्ट्रिकमै जानुपर्छ।
र दोस्रो भनेको राइडरसिप बढाउने। तपाईँको छोरी जस्तो नयाँ युगको नयाँ पुस्तालाई चाहिँ बस चढाउने हो भने अलिक कम्फर्टेबल बस चाहियो, अलि आरामदायी, धेरै हल्ला नगर्ने, भाइब्रेसन नगर्ने बस चाहियो भने त्यसैले पनि त्यहाँ त्यो दुईटा कारणले गर्दाखेरि बस अपरेसन कि त ब्रेक इभनमा किन प्रफिटमा जानुपर्छ भने that is the reason त्यहाँ जाने।
साझाको अनुभवबाट अब हामी अरू मास ट्रान्जिट अरू त्यो कसरी जाने?
यस, अब अर्कोमा प्रब्लम कहाँ छ? अहिले पनि साझा यातायातलाई तपाईँ सबैलाई थाहा छ, गभर्मेन्टमा इन्भेस्ट गरेको थियो के अरे सेयरमा, जुन पैसा केही रकम हामीले 40वटा बस र चार्जरमा खर्च गऱ्यौँ, धेरै रकम अहिले पनि ब्याङ्कमा छ होइन। हाम्रो अध्यक्षज्यूले बेला बेला भन्नुहुन्छ नयाँ ल्याउनु पर्यो भनेर, म त्यसलाई रोकिरहेँ। किन भन्दाखेरि ल्याएर के गर्ने, राख्ने कहाँ, चार्ज गर्ने कहाँ, रुट कहाँ, समस्या त्यहाँनिर छ। दुईवटा समस्या मास ट्रान्जिटमा जानलाई, ए इनिसियल इन्भेस्टमेन्ट जुन अघि पनि कुरा आयो, डिजल बसमा 5% भन्सार छ, यसमा 1% छ, खासै ठुलो फरक होइन, त्यसैले महँगो छ। दोस्रो the infrastructure होइन, तपाईँको चार्जिङ स्टेसन उहाँले जुन भन्नुभयो ठिक छ, सानसानो गाडीको लागि प्रशस्त छन्, तर ठुलो गाडीको लागि त रातभरि चार्ज गर्नु पर्यो भने त्यो प्रशस्त छैन। That is what is holding back to go to mass transit.
हस्, मसँग एउटा अन्तिम प्रश्न त छ, सतीशाजी त्यहाँ उभिसक्नुभयो, घडीले पनि 2:45 जनाइरहेछ। एउटा लास्टमा चाहिँ म के चाहन्छु, यो त्यसपछि पनि समय रह्यो भने म यो सोधौँला। लास्टमा चाहिँ हाम्रो एउटा अहिले पछिल्लो समयमा एउटा अलिकति फर्मेट चेन्ज गरेर एउटा तपाईँले हेर्नुभयो होला, सेतोपाटी कन्भर्सेसन भनेर एउटा सुरु गरेका छौँ, जहाँ चाहिँ हामी त सधैँ प्रश्न सोध्छौँ, प्रश्न त हाम्रो औँलामै हुन्छ भनिहालेँ मैले, तर विज्ञ सरोकारवालाले एकअर्कालाई प्रश्न सोध्यो भने अझै मोर इन्ट्रेस्टिङ होला भन्ने हाम्रो विश्वास पछिल्लो समय। सरहरू तिनजनालाई क्विकली एकअर्कालाई केही प्रश्न सोध्न चाहनुहुन्छ, भेरी क्विकली, समय त्यहाँ घडी चलिरहेछ। तपाईँलाई रामेश्वर सरसँग जान्न मन अथवा तपाईँलाई दिगोसँग भूषणजीसँग जान्न मन? हजुर
हजुरलाई के भने यो ब्याट्री एसेम्ब्ली नेपालमा
सर,
ब्याट्री एसेम्बली, किनभने इकोसिस्टम निर्माण गर्ने भनेको नेपालभित्रै त्यसले चाहिँ ब्याकवर्ड इन्टिग्रेसन भनौँ न, तपाईँको चाहिँ के भने त्यो इभीहरूलाई चाहिने विभिन्न स्पेयर पार्ट्सहरू मध्येमा ब्याट्री भेरी इम्पोर्टेन्ट। अलिकति कन्फिडेन्स चाहिँ पब्लिक बसहरूको लागि पनि बढ्न जान्छ होइन, त्यसको लागि केही पहल कदमी प्राइभेट सेक्टरबाट भइरहेछ कि?
हामीले नै गरि पनि रहेछौँ त्यसमा, तर त्यसमा पोलिसी लेभलमा धेरै कन्फ्युजनहरू छ। अब जस्तो एउटा मैले सानो एउटा इक्जाम्पल दिउँ। आजको दिनमा मैले गाडी किनेर ल्याउनु पऱ्यो भने कमर्सियल भेहिकलको 1%देखिको 20%सम्म चाहिँ नि कस्टम ड्युटी लाग्छ। तर मैले ब्याट्री एसेम्ब्ली गर्छु भनेर सेल किनेर ल्याउनु पऱ्यो भने चाहिँ नि सेलकै चाहिँ नि ल सबै जोड्दाखेरि लगभग 35-40% चाहिँ नि तपाईँको कस्टम ड्युटी पर्छ। तर उहाँले उठाउनु भएको कुरा किन पनि इम्पोर्टेन्ट छ भने तपाईँको अघि मैले भन्दै थिएँ, तपाईँको के अरे कमर्सियल गाडीहरूमा 4देखि 5 वर्षमा चाहिँ नि ब्याट्रीहरू निस्किन थाल्छन्। अब त्यसमा नयाँ ब्याट्री फेरि चाइनाबाटै मगाएर चाहिँ नि तपाईँको त्यसलाई रिप्लेस गर्ने हो भने that's gonna cost a lot. तर यहाँ हामीले सेल, किनकि त्यसको इलेक्ट्रोनिक्सहरू चाहिँ नि राम्रै हुन्छ, सेल्स मात्र चाहिँ नि तपाईँको कन्भर्ट के अरे त्यो रिप्लेस गर्ने हो भने पनि एकदमै लो कस्टमा चाहिँ नि त्यसलाई फेरि बनाउन सकिन्छ।
भूषणजी, केही सोध्न चाहनुहुन्छ तपाईँ?
अब रामेश्वरजीलाई सोधौँ मेरो चाहिँ, तपाईँ लामो समय सरकारसँग सम्बन्धित भएको हुनाले सरकारलाई यो सार्वजनिक यातायातमा किन लगानी नगरे होला अथवा किन नसोचे होला, के गर्ने लौ न समाज यसको रूपान्तरण गर्नु पर्यो।
क्विकली।
सरकारले सार्वजनिक यातायातमा लगानी नगरेको होइन, जहाँ लगानी गर्यो त्यहाँको व्यवस्थापन अत्यन्त बिग्रेर यातायात संस्थान आफै विघटनमा गयो। यातायात संस्थानमा गरिएको लगानी सरकारले एक पैसा पनि त्यसबाट न प्रतिफल पायो न त्यसको लगानी फिर्ता आउन सक्यो।
आफैले चलाउने होइन, तर सिस्टम त इम्प्रुभ गर्नु पर्यो नि त।
साझा यातायातमा त लगानी मै हुँदाखेरि भएको।
हो।
ल, अब यो चाहिँ मैले यहीँ रोकेँ, बाँकी गफ हामी फेरि गर्दै गरौँला। यो हाम्रो यो इलेक्ट्रिक वार्ता, इलेक्ट्रिक सेसनमा तपाईँहरूले ध्यानपूर्वक साथ दिनुभयो हामीलाई।
सुदीपजी, 5 मिनट थप्नु मिल्दैन?
त्यो फेरि हामी गफ गरौँला।
निकै नै कठिन हो त्यो 5 मिनट थप्नलाई चाहिँ है।
मेरो तपाईँलाई
उहाँलाई एउटा महत्त्वपूर्ण, त्यो पनि यस्तो क्लोज टकमा होइन कि ओपनली सोध्नु पर्ने थियो कि।
अहिले एउटा हामी फेरि गफ गरौँला। एउटा तपाईँलाई सोध्ने एउटा प्रश्न मैले थाँती राखेको छु पछि कुरा गर्नलाई इभिनिङमा। खैर, तपाईँहरूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you, Subhash.
Thank you very much हाम्रा सम्पूर्ण प्यानलिस्टहरू सँगसँगै सहजकर्ताज्यूहरूलाई पनि यो दोस्रो सत्र।